ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत है, एमएन एजुकेसन हब दमकबाट। ल आज पनि मैले तपाईहरुलाई अवी है एक्जाममा सोधेकै अवी छन् हैन, सेट चाहिँ म एक दुई दिनमा तयार गरेर एक्जाममा सोधेका सेट बनाएर हालिदिन्छु। आज चाहिँ अवी हेर्नेछौँ, समग्रमा अवी हेर्नेछौँ। ल भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला है। ल अब पढाइतिर लागिहालौँ, धेरै गफ पनि नगरौँ होइन, फेरि हावा हावा गफ गर्ने पनि होइन। ल हेर्ने त 20 नम्बरदेखि जाउँ है हामी आज। ल 1 नम्बरमा वलगुप भनेको छ। वलगुप भनेको तलब। अब फिसुत त लेख्दै जानु पऱ्यो नि त, फिसुत नबुझी त होइन अर्थै भएन नि। वलगुप, खुब्य, त्यस्तै गरेर फोङ्गुप पनि भन्छ, फोङ्गुप, अनि त्यसै गरेर इमगुम है। यसको अर्थ के हो? तलब अथवा स्यालेरी भन्ने हुन्छ। तलब अथवा स्यालेरीलाई के भन्दो रहेछ? वलगुप, खुब्य, फोङ्गुप अनि इमगुम। यो भनेको के भयो? तलब अथवा स्यालेरी भयो। यो मिनिङ सार्ने है। अनि इल्दाङ भनेको दैनिकी ज्याला, दैनिकी ज्याला अथवा एक दिनको तलब हुन्छ नि, त्यसलाई के भन्छ? इल्दाङ। दैनिकी ज्याला अथवा दैनिकी तलब, एक दिनको स्यालेरी भनेको के, दैनिकी ज्याला। अनि तिनमा साम्बनमा के भन्छ? सिगुप। सिगुप र सिगानगुप यो दुईटा सिमिलर हो है। सिगुप र सिगानगुप भनेको घन्टे तलब अथवा कति घन्टा काम गरौँ त्यो अनुसार हिसाब गरेर दिने तलबलाई के भन्छ? सिगुप अथवा सिगानगुप भन्छ, घन्टे तलब। अनि चारमा वलबोङ भनेको छ। वलबोङ भनेको पनि के हो? तलब हो, तर कहिलेकाहीँ यनबोङ भनेर आउँछ। यनबोङ भन्यो भने चाहिँ के भन्छ? वार्षिक तलब के, होइन, वर्षको तलबलाई के भन्छ? यनबोङ, वार्षिक तलब। वार्षिक तलबलाई यनबोङ भन्छ। यो मिनिङ चाहिँ ख्याल गर्ने है। फेरि योसँग रिलेट अलिकति म लेख्ती पनि हाल्छु। खाम्बोङ भनौँ भने तलब कटौतीलाई चाहिँ के भन्छ? खाम्बोङ। तलब कटौती गरिदिनुलाई के भन्छ? खाम्बोङ है। तलब कटौती, खाम्बोङ भनेको के रहेछ? तलब कटौती। ल हेर्ने त, अब माथिको कुरा पढ्ने अनि एन्सर लगाउने होइन, अब सजिलो छ। ल वलगुबुल फान्नुन तलब पाउने यर फाङसिक छुङे धेरै तरिका मध्ये, तरिका अथवा विधिलाई के भन्छ? फाङसिक। यर फाङसिक छुङे धेरै तरिका मध्ये हानारो एक। अनि इरान थेगारुल काम गरेको लागत अथवा पारिश्रमिक, लागत अथवा पारिश्रमिकलाई हारु थानुइरो एक दिनको एकाइको रूपमा, हारु भनेको एक दिन होइन त, एक दिनको थानुइरो एकाइ युनिट भनेको के, एकाइको रूपमा खेसाना हिसाब गरेर फानुन गसुल पाउने कुरालाई मारामनिदा भनिन्छ अथवा पाउने कुरा अरे। एक दिनको तरिकाले अथवा एक दिनको एकाइले हिसाब गरेर दिनको ज्याला लिन्छ भने त्यसलाई के भन्छ? सिकुप त घन्टाको भयो नि, के भन्नु पर्यो? इल्दाङ, दैनिकी ज्याला चाहिँ भन्नु पर्यो कि। अब यहाँनिर सिकुप भनौँ भने चाहिँ घन्टाको हिसाब गरेर अथवा यसको औ आयो भने चाहिँ के भन्छ? सिगानदाङुरो भन्छ के। सिगानदाङ भनेको प्रति घन्टाको रूपमा खेसानाय भनौँ भने चाहिँ के भयो? सिगुप। यो मेन पोइन्ट भनेको यही हो क्या है। सिगानदाङुरो खेसानाय भनौँ भने चाहिँ के भयो? सिगुप अथवा सिगानगुप, घन्टे तलब भन्ने भयो। तर हारु थानुइरो खेसानाय एक दिनको एकाइको रूपमा अथवा युनिटको रूपमा हिसाब गरेर भनौँ भने चाहिँ के भयो? इल्दाङ भयो, एक दिनको ज्याला अथवा दैनिकी ज्याला के, बुझ्यो? र फेरि एकताल हेरौँ नि त्यसलाई नै। वलगुबुल फान्नुन तलब पाउने यर फाङसिक छुङे धेरै तरिका मध्ये हानारो एकको रूपमा इरान थेगारुल काम गरेको लागत अथवा पारिश्रमिक, कहिलेकाहीँ के पनि भन्न सकिन्छ, मूल्य भन्न पनि सकिन्छ। अहिले म पिसुत लेखिदिन्छु। काम गरेको लागत अथवा पारिश्रमिकलाई हारु एक दिनको थानुइरो एकाइ अथवा युनिटको रूपमा खेसाना हिसाब गरेर फानुन खसिमनिता पाउने कुरा हो। त्यो के रहेछ? इल्दाङ, एक दिनको ज्याला अथवा दैनिकी ज्याला भन्न पनि सकिन्छ है। ल अब यहाँबाट के चाहिँ बुझौँ भने थोरै मिनिङहरू सारौँ न त है। यो जुन थेगा भनेको छ नि, यो चाहिँ खापको सिमिलर हुन जान्छ के। खाप, खाग्यक, थेगा। माथि त थेगालाई हामीले पारिश्रमिक भनेर पढ्यौँ वाक्य मिलाउनलाई, तर मूल्य भन्दा पनि हुन्छ के। थाङ्गा, त्यसै गरेर अछि पनि भन्छ।
अनि खाछी, खाछी भनेको मूल्य मान्यता भन्नुहुन्छ कि कहिलेकाहीँ। यो सबै कुराहरू ख्याल गर्ने। यसको अर्थ के हुने रहेछ? मूल्य, लागत होइन, जे भनेर पढ्दा पनि भयो। सिमिलरमा अथवा फिसुतमा चाहिँ यी सबै कुराहरू मिल्छ है। खाप, खाग्यक, थेगा, थाङ्गा, अछि, खाछी होइन। मूल्य भने पनि भयो, मूल्य नै लागत हो, मूल्यको रूपमा दिने, लागतको रूपमा दिने होइन, पारिश्रमिक, त्यही पैसाको कुरा गर्न खोजेको क्या। सिमिलरमा चाहिँ मिल्छ, मिनिङ पढ्दा अलिकति यताउता घुमाएर मिलाएर पढ्नु पऱ्यो क्या। भयो। ल भनेपछि यो मिनिङ सार्नुहोस् फिसुत, म तलतिर लगेँ है। ल 21मा हेर्नुहोस् त। खोन्सेन्थु भनेको छ। खोन्सेन्थु भनेको पावर सकेट, चार्जर हाल्ने के। अहिले म पिक्चर देखाउँछु। पावर सकेटलाई के भन्छ? खोन्सेन्थु। त्यो चार्जर हाल्ने हुँदैन, यस्तो भरेको दुईवटा प्वाल भएको, त्यहाँनिर प्लग घुसार्ने हो नि त होइन, पावर सकेट। फुल्लगु भनेको प्लग भइगयो, प्लग, फुल्लगु प्लग, स्विच, स्विचलाई हामी के भन्नु पऱ्यो? स्विची भन्नु पऱ्यो। भनेको ग्यास चुलो अथवा ग्यास स्टोभलाई के भन्छ? खासुरेन्जी, ग्यास चुलो भन्नु पऱ्यो होइन। खोन्सेन्थु पावर सकेट, फुल्लगु प्लग, स्विची स्विच, खासुरेन्जी भनेको ग्यास स्टोभ अथवा ग्यास चुलो भन्नु पऱ्यो। अब यो भन्दा पनि म तपाईँलाई यहाँ पिक्चरबाट बुझाउँछु, किनभने पिक्चर देखिसकेपछि मिनिङ बुझ्न पनि सजिलो हुन्छ एक त है। ल हेर्नु त, यो चाहिँ के हो तपाईँको? खोन्सेन्थु होइन, पावर सकेट यही हो। यहाँ चाहिँ हामी के गर्छौँ? प्लग घुसार्छौँ अथवा चार्जरको त्यो के भन्छ, एडप्टर भन्छ कि केबल भन्छ? एडप्टर होइन, एडप्टर टाउको हाल्दैन यहाँ, त्यही भन्न खोजेको। खोन्सेन्थु भन्नु पऱ्यो यसलाई, खोन्सेन्थु। पिक्चर पनि चिन्नु पऱ्यो नि त। खोन्सेन्थु भनेको पावर सकेट होइन, अथवा खोन्सेन्थु भन्ने मिनिङ याद गरेर यो चित्र दिमागमा छ भने नि भइहाल्यो नि, पावर सकेट है खोन्सेन्थु, बुझ्यो? ल यो पिक्चर पनि याद गर्ने, मिनिङ पनि याद गर्ने है, पावर सकेट खोन्सेन्थु। अनि यो पनि त्यही भइगयो, खोन्सेन्थु यो पावर सकेट भयो। यहाँ चाहिँ हेर्नु त, यो फुल्लगु हो नि त, यो प्लग यसरी घुसारिन्छ होइन। अनि यो त के भइहाल्यो, यसलाई त प्लग भन्न मिल्यो नि त होइन, प्लग फुल्लगु भनौँ है यसलाई, फुल्लगु, फुल्लगु भनेको प्लग, प्लग भनेको त यो माथि त्यो खोन्सेन्थोमा हाल्ने भाग भएकोलाई के भन्ने हो? फुल्लगु भन्ने हो नि त होइन, प्लग भन्ने भयो यो फुल्लगु प्लग। ल यो पनि प्लगै भइहाल्यो होइन, नर्मली बुझिहाल्नुहुन्छ यस्ता नर्मल कुराहरू। ल यो पनि के नै हो? प्लगै त हो। यहाँनिर हेर्नु न, यहाँ हातमा यसरी देखाइरहेको छ नि है, यो पनि प्लग भयो। ल यो चाहिँ के हो? स्विच होइन, स्विच, स्विच है। यो चाहिँ के हो? अन अफ गर्ने छ भने त्यो के हो? स्विच हो नि त। हेर्नु न, अन अफ गर्ने छ भने त यहाँनिर यहाँ अन यहाँ अफ लेखिरहेछ होइन। अन अफ गर्ने भएकोलाई चाहिँ हामी स्विच, स्विच भन्छौँ है, स्विच होइन। नर्मली बुझिहाल्नुहुन्छ, अलिकति पिक्चर ख्याल गर्ने मात्रै भने हो, नत्र यस्तो बुझिहालिन्छ नि होइन। स्विच भयो यो। ल भनिसकेपछि अब माथि जाउँ होइन। खासुरेन्जी तपाईँहरूलाई पक्कै पनि थाहा छँदैछ, ग्यास चुलो त देखाइराख्नु परेन नि होइन, अहिले जसले ग्यासमा खाना पकाउँछ नि। ल हेर्नु त के भनेको छ, माथिको भाव बुझ्न खोज्ने के भाव। छङ्गी विद्युतीय छाङबिरुल उपकरणलाई, उपकरण अथवा साधनलाई के भन्छ? छाङबी, छुङजाङबी भनौँ भने हेभी इक्विपमेन्ट, गरौँ गरौँ उपकरण साधन के। छङ्गी विद्युतीय छाङबिरुल उपकरणलाई खनमुरे भवनको छनवन मेन स्विच हो। अब यहाँ मेन स्विच भनौँ अथवा स्विच भन्दा पनि भयो है, मेन स्विच। मेन स्विचमा खोङ्गुप छाङछी ए है, जुन खोङ्गुप भनेको आपूर्ति, छाङछी भनेको उपकरण होइन। अथवा तपाईँले यहाँनिर पावर स्विच भनेर पढ्न पनि मिल्यो नि त होइन। अब वाक्य मिलाउनको लागि हामी यहाँ के पढ्छौँ भने पावर भनेर पढ्छौँ है, पावर मात्रै पढ्ने, नत्र छनवन भनौँ भने मेन स्विच पनि हो, पावर स्विच पनि हो, एउटै कुरा हो, मेन स्विच भन्नु र पावर स्विच। पावरलाई खोङ्गुप छाङछिए, खोङ्गुप भनेको सप्लाई गर्ने, छाङछी भनेको उपकरण, सप्लाई अथवा नेपालीमा हामी आपूर्ति भन्छौँ नि है, आपूर्ति, आपूर्ति गर्ने छाङछी ए साधनमा, साधनलाई के भन्दो रहेछ? छाङछी, उपकरण पनि भन्न सक्यो। साधनमा यङ्ग्यरागी उहे जोड्नको लागि फ्यगे भनेको भित्तामा, फ्यक र के हुन्छ? फ्यक्छे। भित्ता वाल भनेको के? भित्ता अथवा वाललाई के भन्दो रहेछ? फ्यक अथवा फ्यक्छे। यसको बारेमा आउट क्वेसन पनि आएको छ। फ्यगे भित्तामा फ्लगुरुल कोन्नुन प्लग घुसारिने छाङ्छी इम्निदा उपकरण हो अरे है, उपकरण। ल फेरि भाव बुझ्ने। 전기 विद्युतीय 장비를 उपकरणलाई, विद्युतीय उपकरणलाई 건물의 भवनको 전원 공급 장치에 पावर सप्लाईको साधनमा है, पावर सप्लाई गर्ने साधनमा 연결하기 위해 जोड्नको लागि भित्तामा भएको अरे के। भित्तामा भएको भनेपछि भित्तामा भएको प्लग घुसार्ने भनेपछि के भयो? खोन्सेन्थु भयो नि त। किनभने भित्तामा राखेको हुँदैन त, खोन्सेन्थु त त्यो वालमा छेडेर राखेको हुन्छ नि त। भनेपछि मेन मिनिङ चाहिँ भित्तामा भएको प्लग घुसार्ने भन्ने बुझ्नु पऱ्यो कि। 벽의 भित्तामा 플러그를 꽂다 प्लग घुसार्नु, 플러그를 꽂는 प्लग घुसारिने 장치입니다 साधन अथवा उपकरण हो भन्छ। यो के हो? खोन्सेन्थु, पावर सकेट है। अलिकति वाक्य नमिल्ला जस्तो छ, त्यहाँ भएका मेन पोइन्टले चाहिँ तपाईँ छुट्याउने है। ल खोन्सेन्थु पावर सकेट, फुल्लगु प्लग, स्विच स्विच, खासुरेन्जी ग्यास चुलो, ग्यास स्टोभलाई के भन्छ? खासुरेन्जी है। ल अब यहाँबाट के कुरा बुझौँ भने यो जोड्नु भन्ने छ नि यङ्ग्यरादा, यसको फिसुत लेखिदिन्छु तपाईँहरूले यो घोक्ने। यङ्ग्यरादा भयो। इत्ता भनेको पनि के हो? जोड्नु। त्यस्तै गरेर छोरी फादा पनि जडान गर्नु के नै हो? जोड्नु नै हो, छोरी फादा। अनि अर्को सल्छी हादा, सबैलाई एउटै पढ्दा भयो के, किनभने मिनिङ याद गर्न पनि सजिलो हुन्छ, एकै ठाउँ राखेर पढ्ने। सल्छी हादा पनि के हो? जोड्नु अथवा जडान गर्नु के, जोड्नु जडान गर्नु भन्नु पऱ्यो के है। जोड्नु अथवा जडान गर्नु, जडान गर्नु। ल सल्छिदा मात्रै भएछ, सल्छी आधा है, आधा, सल्छी आधा, यङ्ग्य राधा, इत्ता। अर्को इत्ता त बिर्सिनु हो, यो इत्ता चाहिँ जोड्नु, छोरी फादा पनि भयो कि हैन। ल यो याद गर्ने, मिनिङ याद गर्ने। भयो, ठिक छ। ल अब यो 22 को त त्यस्तो गाह्रो केही पनि छैन हैन। ल हेर्ने त, ल हेर्ने है। 전기를 विद्युत अथवा बिजुलीलाई इयोङहाय प्रयोग गरेर, यरुल भनेको ताप, हिट भन्न खोजेको के, यरी नादा ज्वरो आउनु, शरीरको ताप बढ्नु होइन त। ताप नेदा भनेको दिनु, ने अ दिएर, ताप अथवा हिट दिएर फाङ आने ए कोठाभित्रको ओन्दोरुल ओल्लीको तापक्रमलाई उच्च बनाएर बढाएर भनेको के है। ओन्दोरुल तापक्रमलाई ओल्लीको भनेको बढाएर सिल्नेरुल कोठाभित्र तात्तुथागे न्यानो गरी हाल्सुइत्तोरोग बनाउन सक्ने गरी मान्दुन बनाइएको छाङ्छी इम्निदा उपकरण अथवा साधन हो अरे हैन। 전기를 이용하여 विद्युतलाई प्रयोग गरेर 열을 내어 ताप दिई 방 안에 कोठाभित्रको 온도를 올리고 तापक्रमलाई उच्च बनाएर 실내를 कोठाभित्र तातुथागे न्यानो गरी 할 수 있도록 बनाउन सक्ने गरी 만든 बनाइएको 장치입니다 उपकरण हो अरे। अब कोठालाई न्यानो बनाउने भनिसकेपछि, ताप दिएर भनिसकेपछि पङ्खा त भएन, सनफुङ्गी होइन, किनभने सनफुङ्गीको काम त चिसो पो बनाउने हो त होइन। अनि अब खासुरेन्जीले कोठा न्यानो बनाउने भन्ने हो त, खाना पकाउने पो हो त होइन। अनि छन्जारेन्जी भनेको के हो? ठ्याक्कै माइक्रो ओभन होइन, माइक्रो ओभन भन्न सक्यो, माइक्रो ओभन। यसको काम चाहिँ के हो? उम्सिगुल थेउदा, खाना तताउने काम हो नि त होइन। उम्सिगुल थेउदा, थेउदा भनेको तताउनु है, मिलाएर लेख्नुहोस् त, यो तताउनु लेख्या, खाना तताउनु है। यो थेउदा चाहिँ के भयो? जलाउनु, फोहोरहरू जलाउनु है, यो थेउदा हुन्छ जलाउनु। खानाहरू तताउनु चाहिँ यो थेउदा हुन्छ है। ओन्दोलद्वारा भुइँ तातो बनाउनु पनि के हो? थेउदा हो। ल छन्जारेन्जी भनेको माइक्रो ओभन, यसको काम चाहिँ खाना तताउने रहेछ। खासुरेन्जी ग्यास स्टोभ, ग्यास चुलो भनेको। अनि नाल्लो भनेको हिटर होइन, नाल्लो र हिथ भनेको के हो? हिटर।
अब कोठालाई न्यानो बनाउने भनिसकेपछि यहाँ न्यानो बनाउने कोठाको भनेको मिल्ने कुन मात्रै छ? नाल्लो मात्रै छ। एन्सर ई भन्ने है। ल फेरि एकताल हेरौँ, यहाँ के मिनिङ रहेछ भने लेखौँला। 전기를 이용하여 विद्युत प्रयोग गरी 열을 내어 ताप दिएर 방 안에 कोठाभित्रको 온도 र 기온 भनेको तापक्रम टेम्परेचर, टेम्परेचरलाई ओल्लिगो बढाएर 실내를 कोठाभित्र 따뜻하게 할 수 있도록 न्यानो गरी बनाउन सक्ने गरी 만든 बनाइएको 장치입니다। साधन उपकरण हो अरे, बुझ्यो? ल अब हित त भइहाल्यो, अर्को नम्बरमा जाउँ है। यो कुरा चाहिँ ख्याल गर्ने, 음식을 데우다 भनेको खाना तताउनु, अर्को थेउदा चाहिँ के रहेछ? जलाउनु है, फोहोरहरू जलाउनु, यो थेउदा हुन्छ नि। ल एन्सर लगाउनु त तपाईँहरूले एन्सर लगाउनु भन्दा पनि यहाँ हेरौँ है। यो चाहिँ के हो? खिमफाप। कहाँ गयो? ल हेर्नुहोस् त, यो चाहिँ के हो? खिमफाप भन्नु पऱ्यो क्या। खिमफाप भनेको चाहिँ सामुद्रिक लेउले बेरेको भातलाई के भन्छौँ हामी? खिमफाप भन्छौँ है। खिमफाप, खिम भनेको लेउ अनि फाप भनेको भात। सामुद्रिक लेउले बेरेको भात, लेउले बेरेको भात, सामुद्रिक लेउले बेरेको भातलाई के भन्दो रहेछ? खिमफाप भन्छ। यहाँनिर बाहिर यो सेतो सेतो देख्नु भएको छ, यो चाहिँ भात भयो, भित्र अन्डाहरू, गुलियो मुला भन्छ, थानमुजी होइन, यस्ता यस्ता कुरा मिसाएको हुन्छ। अनि यो बाहिर कालो कालो देख्नु भएको छ नि, यो चाहिँ के हो? खिम। यो चाहिँ बाहिरको कालो कालो छ नि, यो चाहिँ सामुद्रिक लेउ हो के होइन, यही खिमले बेरेको भनेर बुझ्दा भइहाल्छ है। खिमले बेरेको भातलाई नै हामी के भन्छौँ? खिमफाप भन्छौँ है। ल यो पिक्चर यसो हेरिराख्ने है, अथवा हामी राइस रोल भनेर पनि पढ्छौँ नि, रोल रोल पिस पिस पारेको छैन त, राइस रोल पनि भन्न सक्यो है। खिमफाप भइहाल्यो। यो त कोरियाको छुटाउनै नहुने फान्छान खिम्ची होइन, कोरियन अचार हो क्या यो खिम्ची। यसको बारेमा नि आउट क्वेसन आएको छ, मैले प्लेलिस्टमा छुट्टै पनि राखिसकेको छ है खिम्चीको बारेमा। त्यहाँ प्लेलिस्टमा गएर भिडियो चाहिँ हेर्नुहोस् होइन, खिम्चीको बारेमा छुट्टै भिडियो पनि हालिदिएको छु। यो कोरियन अचार भयो होइन, खाउँ खाउँ लाग्छ अहिले, गइहालौँ, खाना धेरै हेर्नु पनि हुँदैन। यो भनेको चाहिँ के हो फेरि? यो छाप्छे नुडल्स हो, तर पारदर्शी क्या, सिसा टाइपको, हेर्दाखेरि होइन देखिने खालको पारदर्शिक नुडल्स भन्छ, छाप्छे। यो चाहिँ के रहेछ? छाप्छे। छाप्छे भनेको नुडल्सै भयो, तर पारदर्शिक, ग्लास नुडल्स भन्छ, पारदर्शिक, ट्रान्सप्यारेन्ट भन्दा पनि भयो, देखिने खालको होइन, पारदर्शिक नुडल्स अथवा देखिने खालको भनेको हो होइन। सिसा जस्तै छ नि त होइन, सिसामा वारिपारी देखिँदैन त हेर्दाखेरि, त्यही भन्न खोजेको। यो पनि त्यस्तै टाइपको छ, त्यसलाई चाहिँ हामी छाप्छे भन्छौँ। यो पनि एक प्रकारको नुडल्सभित्र पर्छ भनेर बुझ्दा भइहाल्छ है। त्यो चाहिँ छाप्छे होइन, छाप्छे भन्नु पऱ्यो है। ल अनि यो त के भइहाल्यो? टकमा झोल हालेको छ भनेपछि के रहेछ यो? टक्कुक है, टक्कुक हो नि यो। यो जुन लाम्चा लाम्चा आकारको छ नि, यो चाहिँ चामलबाट बनाएको हुन्छ कि, त्यसमा हेर्नु न ग्रेभी टाइपको बनाएको छ, यसलाई चाहिँ हामीले टक्कुक भन्नुपर्छ। पिक्चर चिनिराख्ने है। अब एक्जाममा यस्तो पिक्चर नआउला भन्न पनि सकिँदैन, एक त बुझ्नको लागि पनि भयो, पढ्न त पढिराख्नु पऱ्यो, बुझेर पढ्नु पऱ्यो नि त। यो चाहिँ के रहेछ? टक्कुक। यो सेतोमा छ भने चाहिँ यो केही नहाले सेतो मात्रै छ भने त्यो तक होइन, त्यसमै झोल हालेर ग्रेभी हालेर बनाएको क्या टक्कुक है, बुझ्यो? यो चाहिँ कहिले खान्छ? सलनाल, सलनालमा चाहिँ टक्कुक खाने हो नि त, टक्कुक होइन। यो पनि टक्कुकै भइहाल्यो। यो पासा खेलको अहिले हेरौँला। ल यो पिक्चर चिनिराख्ने है। यहाँनिर हेर्नुहोस् त, पिक्चर पनि देखाइसकेँ मैले, अब बुझिहाल्नुहुन्छ, मिनिङ पढ्दै जाउँ। सोगुमग्वा नुन, नुन र छामखिरुमुरो, छामखिरुम भनेको तिलको तेल, तिलको तेललाई के भन्छ? छामखिरुम भन्छ है। छामखिरुमुरो तिलको तेलद्वारा मात भनेको स्वाद होइन, मासुल नेन स्वाद दिएको फाबुल भातमा सिगुम्छी भनेको पालुङ्गो साग, पालुङ्गो सागलाई के भन्छ? सिगुम्छी। पालुङ्गो थानमुजी भनेको गुलियो मुला, फाल्दाबाट आएको नि त हैन। गुलियो मुला, थानमुजी गुलियो मुला। त्यसै गरेर थाङ्गुन गाजर, थालग्याल भनेको अन्डा, थालग्याल अर्को खेरान, त्यसै गरेर आल, आल भनेको पनि के हो? अन्डा हो नि त है। थालग्याल खेरान आल भनेको के रहेछ? अन्डा। थाङ्गुन गाजर थालग्याल अन्डा दुङ हात्ती सोक भित्री छेरियो भनेको सामग्री, के भन्छ इङ्ग्लिसमा? भित्री सामग्री गाह्रो छ इङ्ग्लिसमा। नक्को राखेर खिमुरो भनेको खिमले, त्यो लेउले के हैन, लेउले अथवा त्यो खिमद्वारा। माल्दा भनेको बेर्नु, माल्दा भनेको के रहेछ? बेर्नु। अनि मारास भनेको बेरेर इबे मुखको खुगिरो साइजको रूपमा, मुखको साइजको रूपमा भन्नाले यति ठुलो बनाएर त खाने भएन नि त, ठ्याक्क मुखमा अट्नु पऱ्यो क्या खाँदा पनि, मुखको साइजको रूपमा भनेको है। इबे मुखको खुगिरो साइजको रूपमा सल्दा भनेको काट्नु, तर चपिङ गरेर काट्नु के हो? सल्दा काट्नु हैन। अथवा गाजर मुलाहरू काट्छौँ विशेष गरेर, गाजर मुला है, चपिङ बोर्डमा राखेर काटिँदैन, पिस पिस पारेर टुक्रा टुक्रा पारेर काट्नु चाहिँ के हो? सल्दा। अनि सरस अथवा सरनेन टुक्रा पारी काटिएको अथवा काटिएको उम्सिकिमनिदा खाना हो अरे, होइन, पिस पिस पारेको रोल रोल पारिएको खाना हो अरे। अनि केले बेरेको अरे? खिमले। भनेपछि यो के भइहाल्यो? खिम्फा भइगयो नि, खिमले बेरेको भनेदेखि बुझिहालिन्छ नि होइन। अनि तीमाथि के गरेको? मुखको साइजमा टुक्रा पारिएको भनेको रोल रोल बनाइएको के काटेर होइन। फेरि हेर त सर भनिदिन्छु, याद गर्ने मिनिङ थाहा छैन भने। सोगुम गुवा नुन र छामखिरुमुरो तिलको तेलद्वारा मासुलनेन स्वाद दिएको फाप भातमा सिगुम्ची पालुङ्गो साग, थानमुजी गुलियो मुला, थाङ्गुन गाजर, थालगेल भनेको अन्डा, डुङ आदि सोक छेरियोरुल भित्री सामग्रीलाई नक्खो राखेर खिमुरो खिम अथवा लेउले मारास बेरेर इबे मुखको खुगिरो साइजको रूपमा सरनेन टुक्रा पारी राखिएको अथवा काटेर राखिएको उम्सिकिमनिदा खाना हो। के रहेछ? खिमफाप, राइस रोल अथवा खिमले बेरेको भात भन्नु पऱ्यो है। अनि मान्दु भनेको त मोमो होइन, खुनमान्दु भन्यो भने फ्राई मोमो होइन। अनि खिम्ची भनेको खिम्ची अचार भइहाल्यो, कोरियन अचार। छाप्छे भनेको नुडल्स, ट्रान्सप्यारेन्ट अथवा पारदर्शिक नुडल्सलाई के भने छाप्छे होइन। अनि यो थाहा छ नि, खुगी भनेको के रहेछ? साइज। के के हुन्छ भन्नु त? साइजु, छिसु, अरू फुफी, अझ विश्लेषणमा पढ्यो नि खुग्यक भनेर, अझ हुन्छ होला। छिसु लेख्यो, साइजु, खुगी, फुफी, ख्युग्यक, यति याद गरे भइहाल्छ। साइज, साइज अथवा आकार भनेको कहिलेकाहीँ अब एक्जाममा सजिलो आउने हो, अब एक्जाममा जाँदा जाँदै खुगीलाई तपाईँले खुगे पढिदिनुहुन्छ अनि बिग्रिन्छ के। खुगे भनेको त के हो? ठुलो गरी होइन, ठुलो अथवा ठुलो गरी, खुदाबाट आएको नि त, खुदामा के ग्रामर जोडिया हो नि त खुगे। खुगे र खुगीमा नझुकिने है। खुगी साइज, खुगे भनेको ठुलो गरी, एक्जाममा बिग्रिने नर्मल हो नि त होइन। कतिले पिक्चरै बिगारेर आउनुहुन्छ। अस्ति के अरे तुलछेको आएको रहेछ, थोङबाल लगाएर आउनुभएछ। अनि त्यति सजिलो त बिगार्नु भएन नि त, बरु गाह्रो बिगार्ने, नबिगार्ने एक त होइन। ल भयो, ल एन्सर भयो खिमफाप, खिमले बेरेको भात। ल यो त केही पनि छैन, खुरिम अरे सल्थाङ अरे बुझिहालिन्छ। अब चक्लेटको पिक्चर त देखाइराख्नु पर्दैन होला। छोकोलित भनेको चक्लेट, अझ साथाङ त्यो क्यान्डी भन्छ नि, क्यान्डी चक्लेटै होइन त्यो। ल साथाङ सिमिलर, साथाङ इम्निदा भन्छ। अनि त्यो क्यान्डीको चित्रहरू त्यो चक्लेटकै चित्र हुन्छ, चक्लेटै भनेर बुझ्दा हुन्छ। साथाङ अनि छोकोलित चक्लेट है। आइसुखुरिम आइसक्रिम होइन, आइसुखुरिम आइसक्रिम। तकपोगी होइन, यो खाना नै भयो, तकलाई भुटेको भयो क्या, फोक्ताबाट आएको। फोक्ता भनेको के हो? भुट्नु होइन त। अनि तक भनेको चामलको परिकार, बरु यो मिनिङ याद गर्ने, तकलाई फोगी भुटे खाना। सोङफ्यान भनेको राइस केक। सोङफ्यान खाने कहिले भयो? छुसक है। सोङफ्यान कहिले खान्छ? छुसकमा। अनि तकुक चाहिँ कहिले खान्छ? तकुक सलनाल, सलनालमा चाहिँ तपाईँले तकुक खानु पर्यो।
अनि त्यसै गरेर सेङ्इल, जन्मदिनमा के खाने? मियकुक। एक्जाममा चाहिँ फेरि चिप्लिन्छ फेरि। मियकुक चाहिँ सेङ्इलमा खानु पर्यो। अनि ख्यरोनमा के खानु पर्यो? खुक्सु। खुक्सु चाहिँ केमा खाने? ख्यरोनमा। यो बुझ्ने है। खुक्सु राखिदिन्छ मुनि ख्यरोन, सेङ्इल, छुसक राखिदिन्छ अनि झुकिन्छ के। सोङफ्यान भन्ने बित्तिकै छुसक, तकुक भन्ने बित्तिकै सल्नाल भयो हैन। ख्यरोन भनौँ भने खुक्सु हैन। कोरिया अन्जे खुक्सुरुल मग छुल्कयो भन्यो भने कहिले बिहे गर्नुहुनेछ भन्ने अर्थ जान्छ नि त। त्यही भएर खुक्सु भन्यो भने ख्यरोन भन्नु पर्यो। अनि सेङ्इल भन्यो भने मियकुक। अनि ताङखोङ हैन, यस्ता कुराहरू हुदु भन्छ नि, ओखर, यस्ता यस्ता कुरा गऱ्यो भने अथवा फुरमको कुरा गऱ्यो भने त्यो के भयो? छङ्वल दे फोरुम। फुरम भनौँ भने के भयो? छङ्वल दे फोरुम, दे फोरुम। यो चाहिँ यादै गर्नै पर्छ है तपाईँहरूले, किनभने कहिलेकाहीँ ख्वाङ्गे युनियनमा सोधेको पाइन्छ। त्यही भएर खुक्सु भनौँ भने ख्यरोनमा खाने है, सेङ्गिल भनौँ भने मियकुक चाहिँ सेङ्गिलमा खाने भयो, अनि सोङफ्यान भनौँ भने छुसकमा भयो, तकुक भनौँ भने सल्नालमा भयो। अब फुरमका कुरा, ओखरका कुरा होइन, त्यो के भन्छ थाङखोङ, बदामका कुरा, खुइफाल्की सुल पनि भन्छ होइन, चन्द्रमालाई चढाउने रक्सी अथवा कान तताउने रक्सी होइन, यिनीहरूको कुरा गरेको छ भने त्यो के भन्नु पऱ्यो? के भन्छ छङ्वल दे फोरम भन्नु पऱ्यो है। फोरम भनेको चाहिँ बोक्रा कडा भएको चिज होइन। ल त्यो त्यस्तो खासै गाह्रो छैन, यो कुराहरू सार्नुहोस्, स्क्रिनसट गर्नुहोस्, माथिको एक्सप्लेन गर्ने है मैले। नेङदोङ, नेङदोङ भनेको के हो? चिसो होइन। नेङदोङ छाङ्गो भन्यो भने कोल्ड स्टोर, कोल्ड स्टोरलाई के भन्छ? नेङदोङ छाङ्गो। चिसो गोदाम भनेको के हो? कोल्ड स्टोर हो नि त। नेङदोङ छाङ्गो अप भने पनि, नेङदोङ छाङ्गो भने पनि के हो? कोल्ड स्टोर अथवा चिसो गोदाम। नेङदोङको अर्थ नै के रहेछ? चिसो। चिसो उयु दुध तोनुन अथवा खुरिम भनेको क्रिम हैन, खुरिम ग्वा क्रिम र सल्थाङुरो, सल्थाङ भनेको चिनी, साथाङ भनेको चाहिँ क्यान्डी चक्लेट भयो, सल्थाङ भनेको चाहिँ चिनी, चिनीद्वारा मान्दुन बनाइएको मेउ ज्यादै छागापको चिसो र थाल्खोमान ओम्सिक गुलियो, थाल्खोमा भनेको गुलियो, थाल्दाको सिमिलर के, थाल्खोमान गुलियो ओम्सिक खाना छुरो प्राय यरुम छल्ते ग्रीष्मयामको बेलामा, यो सारिसक्नु भयो नि होइन, मेटाउँछु है म। ग्रीष्मयामको बेलामा छुल्ग्यो रमाएर छुरो प्राय यरुम ग्रीष्ममा मक्सिमनिदा खाइन्छ अरे। के खाइन्छ? चक्लेट चिसो हुने भएन, सोङफ्यान चिसो भन्ने भएन, तकपोकी भन्ने भएन, चक्लेट भन्ने भएन, आइसक्रिम भइहाल्यो नि होइन। अब यहाँबाट मिनिङ बुझ्नु चाहिँ ठुलो कुरा हो। ल एन्सर 3 नम्बर है, यसरी छ 1 2 3 छ नि फेरि एन्सर है। ल फेरि हेर्नु त, नेङदोङ उयु तोनुन चिसो दुध अथवा खुरिम ग्वा क्रिम र सल्थाङुरो चिनीद्वारा मान्दुन बनाइएको मेउ ज्यादै छागापको भनेको चिसो, छादा त्यस्तै गरेर छागाप्ता, छादा र छागाप्ता भनेको के हो? चिसो हुनु के, चिसो हुनु, छादा छागाप्ता। अनि चिसो र थाल्खोमान भनेको के रहेछ? गुलियो हुनु, थाल्दा पनि के हो? गुलियो हुनु। त्यस्तै गरेर थाल्खोमादा, थाल्दा र थाल्खोमादा भनौँ भने के भयो? गुलियो हुनु होइन। कहिले काहीँ पावर सकिन्छ क्या यहाँ, थाल्दा थाल्खोमादा गुलियो हुनु। अनि थाल्खोमान गुलियो उम्सिक छुरो खाना चाहिँ प्राय यरुम छल ग्रीष्मयामको ते बेलामा छुल्ग्य रमाई छुरो प्राय यरुम मक्सुम्निदा ग्रीष्मयाममा अथवा गर्मी सिजनमा खाइन्छ भन्छ। गर्मीमा खाने आइसक्रिम भयो, दुधबाट बनेको भयो, गुलियो भयो होइन, बुझ्यो? ल यो मिनिङ चाहिँ ख्याल गर्ने है। छाकाप्ता थाल्दा थाल्खोमादा गुलियो हुनु। सक्यो? यो त बुझिहाल्नुहुन्छ होइन। शीर्षकमा खेल्ने भनेको के हो? खाङाङ सुल्ले होइन। ल म एक्सप्लेन चाहिँ गर्छु है। हाङ्गु कोरियामा छुसकको बेलामा म्यङजल चाडपर्वको नोरिरो खेलको रूपमा हानुन खेल्ने हेङ्गु इम्निदा चलन छ। फोथोङ प्राय यजादुरी हाम्के महिलाहरूले सँगै, यजादुरी महिलाहरूले हाम्केसँगै सोनुल छापको हात समातेर फिङबिङ भनेको फिङ्गुल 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 क्या, फिङ्गुल फिङ्गुल बुकमा पढ्नु भएन? वरिपरि भनेको फिङफिङ अथवा फिङ्गुल फिङ्गुल भनेको वरिपरि थोल्म्यान्स घुम्दै छुनुन नाच्ने छुम इम्निदा नाच हो। छुमुल छुदा नाच नाच्नु हो के, नाच्नु मात्रै नपढ्ने, नाच नाच्नु भनिसकेपछि छुनुन नाच्ने, छुम भनेको नाच हैन, घुम्दै नाच्ने नाच हो अरे के। गङ्गे रानी होइन त, यति यति पानी गङ्गे रानी भनेर ग्रुपमा पुरै आइरहेको थियो त। हुन त त्यस्तै खेल हो त्यो, के अरे गङ्गे रानी जस्तै खेल हो, तर ठ्याक्कै चाहिँ होइन नि त। पश्चिमको देउडा भन्ने हुन्छ, यताको पूर्वको च्याब्रुङ जस्तै जस्तै, च्याब्रुङै त होइन र पनि च्याब्रुङमा पनि च्याब्रुङ भन्दा नि धान नाच चाहिँ भन्नु पऱ्यो, धान नाच होइन, धान नाच जस्तै जस्तै टाइपको भयो होइन। यति यति पानी गङ्गे रानी नै चाहिँ नभनौँ अहिलेको लागि है। ल यहाँबाट के मिनिङ बुझ्ने भने यो थोल्दा बुझ्ने। थोल्दाको सिमिलर के हो? नोल्दा। थोल्दालाई कहिलेकाहीँ घुम्नु पनि भन्नु पऱ्यो, कहिलेकाहीँ खेल्नु, दुईवटा अर्थ लाग्छ कि यसको। घुम्नु अथवा खेल्नु चाहिँ के रहेछ? थोल्दा अथवा नोल्दा। यहीँबाट त थोल्लिँदा घुमाउनु होइन, त्यसरी थोल्दाबाट के भनेको थोल्लिँदा हो नि त। ल एकताल म एक्सप्लेन गरेँ, एन्सर आइसक्यो। हाङ्गु कोरियाको छुसक्ते छुसकको बेलामा म्यङजल नोरिरो चाडपर्वको खेलको रूपमा हानुन खेलिने हेङ्गु इम्निदा चलन छ। फोथोङ प्राय यजादुरी हाम्के सोनोल छापको महिलाहरूले सँगै हात समातेर फिङबिङ भनेको फिङ्गुल फिङ्गुल वरिपरि थोल्म्यान्स थोल्दा भनेको घुम्नु, थोल्म्यान्स घुम्दै छुनुन नाच्ने छुम इम्निदा नाच हो। युन्नोरी भनेको पासा खेल, पासा खेल। अनि थौई फाल्की भनेको गर्मी बगाउने चाड हो के। यो चाहिँ के भन्छ भने कोरियनहरूले छङ्वल देफुरुमको बेलामा खेल्ने हो है, यो छङ्वल देफुरुममा हो होइन। ने थौई साखारा भन्छ कि, मेरो गर्मी किनी लैजा भन्छ, गर्मी बेच्ने चाड हो। बिहान उठ्ने बित्तिकै चाहिँ मेरो गर्मी फल्ना फल्नाले किनेर लैजा होइन, लुतो बेच्छ नि होइन, त्यस्तै हो। अहिले म पिक्चर देखाउँछु यो चाहिँ। अनि यही बेला चाहिँ के गरिन्छ, थारी फाल्गी भन्ने हुन्छ। थारी फाल्गी अथवा खन्नगी भनेको के हो? पुल तराई। पुल तर्नुलाई थारी फाल्गी खन्नगी भन्छ कि। पुल तर्ने भनेको मतलब एउटा गाउँबाट अर्को गाउँमा चाहिँ राँको बालेर के गरिन्छ, एउटा पुल तरेर गइन्छ, अनि त्यो राँको चाहिँ के गरिन्छ, अर्को गाउँमा फालिन्छ होइन। त्यो चाहिँ गर्मी बेचेको भयो कि होइन। अनि बिहानै उठ्ने बित्तिकै के भन्छन्, से थौई साखारा भन्छन् कि, मेरो गर्मी किनी लैजा भन्छन्। त्यसरी गर्मी बेच्ने चाड, लुतो बेच्ने चाड भने जस्तै कोरियामा गर्मी बेच्ने चाड हुन्छ, त्यसलाई के भन्छ थौई फाल्गी। यो चाड हो है, यो थौई फाल्गी भनेको एक खालको चाड, गर्मी बेच्ने चाड भन्दा भयो। अनि राँको मुसल बालेर चाहिँ एउटा पुल तरेर अर्को गाउँमा फालिदिन्छन् कि है, यसरी खेलिन्छ यो। खाङ्गाङसुलले यति यति पानी भइहाल्यो। सिरुम भनेको कुस्ती, थाहा छ नि कुस्तीको बारेमा छुट्टै भिडियो नै हेऱ्यो नि होइन, बुझ्यो? ल बरु यहाँ थोरै पिक्चर देखाउँछु नि त है, बरु अलिकति बुझिन्छ कि अझ। यहाँदेखि जाउँ न त है, हेर्नु न है के भन्दैछ यहाँनिर, हेर्नु त। यता यता चाहिँ हेरौँ अझ, पिक्चर पनि कडा छ है। से थौई साखारा भन्दै ने थौई, से भने ने चाहिँ हो है, ने भनेको मेरो, थौई गर्मी किनी लैजा भनेको क्या, साखारा भनेको होइन त। बिहान देख्नै भएन क्या, मेरो लुतो जति सबै लैजा भन्छ नि लुतो फाल्ने चाडमा। कोरियनहरूले गर्मी बेच्ने चाडमा चाहिँ के भन्दो रहेछ, बिहानै जसलाई दिएको त्यसलाई भेट्ने बित्तिकै ने थौई साखारा भन्छ क्या, मेरो गर्मी किनी लैजा भन्छ। त्यो नै के हो, थौई फाल्गी। बुझ्यो नि होइन? अब त क्लियर। यो त के भयो, गङ्गे रानी खाङ्गाङसुल्ले, खाङ्गाङसुल्ले है। यो छुसकमा हेर्नु त, चन्द्रमाको मुनि महिलाहरू गोलबद्ध भएर हात समातेर नाच्ने नाच भनेर पढेन, यो छुसकमा खेलिने खाङ्गाङसुल्ले भयो। यो चाहिँ के भयो, सिरुम कुस्ती होइन त यो। यसको बारेमा छुट्टै आउट क्वेसन पनि आउन सक्छ, तपाईँहरूले हेर्ने आउन सक्छ होइन, पहिले चाहिँ आएको, योचोटि चाहिँ सुनेको छैन, आउन सक्छ है। सिरुम बुक हेरिसक्ने, बुक पढिसक्ने, अनि त्यसपछि आउट क्वेसन हेर्दा केही बिग्रेन, किनभने पढ्ने कुरा नै त हो, बुककै मिनिङहरू त हुन्छ, एक दुईवटा फरक त हो। सिरुम भनेको कुस्ती है, यो यहाँ यस्तोमा पटुका जस्तोमा समाएर लडाउनु पऱ्यो क्या कुस्ती सिरुम। यो चाहिँ के भयो, युन्नरी पासा खेल, छुसकमा खेल्छ, ए के अरे सल्ना, सरी है, सल्नालमा खेल्ने। यसलाई चाहिँ युथ फान भन्नु पऱ्यो।
हैन। यो जुन फ्याँक्ने लट्ठी छ नि, यसलाई चाहिँ के भन्नु पर्यो? माक्तेगी हैन, यसलाई चाहिँ माक्तेगी भनिन्छ है। माक्तेगी भनेको डन्डी अथवा लट्ठी हो हैन। यो चाहिँ काठद्वारा बनाइएको हुन्छ। अनि यो पासा खेल्ने बोर्डलाई चाहिँ के भन्छ? युथफान। युथफान भनेको पासा खेल्ने बोर्ड हो। अनि यो लट्ठी घुमाउने, कस्तो आकृति आउँछ त्यही अनुसार गोटी चाल्दै जाने, लुडो जस्तै के, लुडो खेल्छौँ नि हामी होइन फोनमा, त्यस्तै हो। अनि यो सल्लारेनुन सल्लालमा चाहिँ युन्नोरी पासा खेल भनेको छ, पासा खेलको चित्र हो, ध्यान दिएर हेर्ने है, बुकमै पनि छ। यो चाहिँ छुल थारिगी भन्छ कि, यो पनि सल्लालमै खेल्छ होइन। कता कता आएको हो कि हो कि जस्तो भन्ने सुनिन्छ, मैले चाहिँ थाहा पाएको छैन र बनाएको पनि छुइनँ है। छुल थारिगी भनेको डोरी तानाइ, डोरी तान्ने खेल होइन। पिक्चरले नै बुझिहाल्नुहुन्छ नि मैले के भन्ने र, यता र उता बल गरेर तानिरहेछ होइन। डोरी तान्ने खेल है, डोरी तान्ने, डोरी तान्ने खेल। छुल भनेको डोरी हो नि त होइन। अनि छुल थारिगी डोरी तान्ने खेललाई के भन्दो रहेछ? छुल थारिगी। ल भयो। यो छुइबुल नोरी भन्छ, यो चाहिँ छङ्गलदे फोरमको अघिल्लो दिनमा खेल्छ कि। यसरी राँको हेर्नु त, यहाँभित्र कोइला घुमाउँदै घुमाउँदै त्यो खास मुसाहरू भगाउने, किराहरू भगाउने अर्थले खेल्ने हो कि। छुई भनेको के हो? मुसा। फुल भनेको आगो। मुसा भगाउने उद्देश्यले आगो बालेर आगोको झिल्का होइन, एउटा कुन काठबाट बनाउँछ होइन, त्यो काठको झिल्काबाट यसरी घुमाउँदै खेलिने खेल छ, त्यसलाई के भन्छ? छुइबुल नोरी। यो सल्लालमै लेखेको रहेछ, छङ्गलदे फोरममा हो, सल्लालमा पनि खेलिन्छ होला है। ल यो नै के भयो? छुइबुल नोरी, राँको घुमाउँदै खेलिने खेल है, मुसाहरू किराहरू भगाउनको लागि है खास। अब यो फोक्छोरी खल्गी भनेको चाहिँ यहाँ चाहिँ चामल के के हालेर झुन्डाउँछ, यो पनि कोरियाको परम्परा हो। यसको बारेमा नि सर र पिक्चर हेर्दा भयो। ल यो त कालै पो आएछ त, नदेखि। ल माथिको बुझ्नुभयो होला, त्यही माथिको बुझाउन खोजेको मैले है। ल बुझ्नुभयो नि यो 16मा, अरे कहाँबाट 16 आयो फेरि? 26 है यो, 26। ल हेर्नु त भइरहेछ। यरुमछल ग्रीष्मयाम छुङ मध्ये खाजाङ सबैभन्दा थउन गर्मीको है, गर्मीको नारुल दिनलाई मारामनिदा भनिन्छ अरे। ग्रीष्मयाम मध्ये खाजाङ सबैभन्दा थौन नारुल गर्मीको दिनलाई मारामनिदा भनिन्छ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ इत्ते यो बेलामा सिवनान नेङमेनिना चिसो नुडल्स, शीतल भनेको चिसो है, चिसो नुडल्स अथवा साम्गेथाङ भनेको सिङ्गो कुखुराको परिकार, जहाँ चाहिँ इन्साम होइन, अनि त्यसै गरेर थेछु फाम होइन, अर्को छाप्साल पनि भन्छ होइन, यिनीहरू मिसाएर बनाएको जुन खाना छ त्यसलाई के भन्नु पऱ्यो? साम्गेथाङ, सिङ्गो कुखुराको परिकार मक्सुमनिदा खान्छन् अरे। अब ग्रीष्मयामको सबैभन्दा गर्मीको बेला अरे साम्गेथाङ खान्छन् अरे भनेपछि यो के हो? कहाँ छ हाम्रो फोङ्नाल? यहाँ रहेछ यी फोङ्नाल। गर्मीको 3 दिन, 20 दिन हुन्छ, 20 दिनमा पनि 3 दिन चाहिँ 3 दिन गरेर छुट्याएको हुन्छ कि है। त्यो के के भनेर छुट्याएको हुन्छ? यरुमछल ग्रीष्मयामको सबैभन्दा गर्मी हुने दिनको गर्मीको पनि के हुन्छ? सुरुवात छोबोक, गर्मीको मध्यलाई के भन्छ? छुङबोक। गर्मीमा पनि अत्याधिक गर्मी हुनु चाहिँ छुङबोक हो, अनि गर्मी सकिँदै सकिँदै जानु चाहिँ के हो? मालबोक। यसरी छुट्याएको हुन्छ है 20 दिनलाई मालबोक। माल भनेको अन्त्य होइन त, गर्मीको अन्त्य मालबोक, छोबोक भनेको गर्मीको सुरु, फोक भनेको गर्मी के, कहिलेकाहीँ आशीर्वाद पढ्नु पऱ्यो नि फेरि। यहाँ चाहिँ के भन्छ, फोङ्नालको फोक आएको हो नि त, गर्मी भन्ने जनायो क्या। गर्मीको सुरुवात, गर्मीको मध्य, गर्मीको अन्त्य, यसरी सल्लाहलाई छुट्याएको हुन्छ। कहिलेकाहीँ यो मिनिङहरू पनि आउँछ है, गर्मीको सुरु, मध्य, अन्त्य भनेर, बुझ्यो? ल यरुमछल ग्रीष्मयाम छुङमध्ये खाजाङ थौन सबैभन्दा गर्मीको नारुल दिनलाई मारामनिदा भनिन्छ। हाङ्गुक सारामदुरुन इत्ते कोरियन मानिसहरू यो बेला सिवनान नेङमेनिना चिसो नुडल्स अथवा साम्गे थाङ्गुल मक्सुमनिदा साम्गे थाङ खान्छन् अरे। साङबोक भनेको क्रियापुत्रीले लगाउने पोसाक, अहिले म पिक्चर देखाउँछु। क्रियापुत्रीले लगाउने पोसाक कालो पनि हुन्छ, त्यो हाम्रो यतातिर लगाउँछ नि सेतो सेतो टाइपको। हजुर, कोरियामा त कामान्सेक लगाएर जान्छ नि, हाम्रो जस्तो जस्तो टाइपको पनि लगाएको हुन्छ कि, तर बुकमा पढ्दा हामी कामान्सेकै भनेर पढ्छौँ होइन।
सल्लाल भनेको नयाँ वर्ष, सल्लाल र खुजङ। अर्को नयाँ वर्ष भन्नु पर्यो भने के पनि मिल्छ भनेको थिएँ मैले, सिन्जङ। सिन्जङ याङन्याक भन्यो भने चाहिँ अङ्ग्रेजी नयाँ वर्ष, सिन्जङ मात्रै भन्यो भने के हो? नयाँ वर्ष। सल्लाल, खुजङ, सिन्जङ, न्यु इयर, न्यु इयर है। अनि वाङ्गाप भनेको 60औं जन्मदिन। छिल्छुन भन्यो भने 70औं जन्मदिन होइन, बुझ्यो? ल गाह्रो केही पनि छैन होइन, बरु त्यो पिक्चर चाहिँ हेरिदिउँ न त बरु है। साङबोकको पनि पिक्चर चिनिराख्ने, किन यसरी माथि नै आउने रहेछ हेर्न त है, देखिन्छ कि यहाँ आएर म बस्दा मात्रै होला। यहाँनिर कालोमा कालै देखियो, कालो बोर्डमा होइन, जस यहाँ कालो कालो कपडा छ, यसो ध्यान दिएर हेर्नु होला है, यहाँ मान्छे टाउको छ होइन। यही नै के हो साङबोक, यतापट्टि देखिन्छ है होइन, यो पनि साङबोकै हो, यो पनि हो है। यो कपडालाई चाहिँ के भन्छ साङबोक, क्रियापुत्रीले लगाउने पोसाक भन्यौ नि, यही नै हो के। साङ्गुल छिरुदा भनेको क्रियामा बस्नु होइन त, त्यहीँबाट साङ आएको। अनि उइबोक भनेको के हो कपडा, त्यहीँबाट फोक आयो के। क्रियापुत्रीले लगाउने, क्रियामा बस्नेले लगाउने कपडा। यी यो मान्छे चाहिँ देखाएको होइन, फेरि ब्यान्ड हानिदिन्छ फेरि मेरो युट्युब। यी यो हेर्नु त होइन, यो कपडालाई चाहिँ के भन्नु पर्यो साङबोक है, क्रियापुत्रीले लगाउने पोसाक भन्छ भयो। अरू के छ र ल, बुझि नै हाल्नुभयो, त्यस्तो गाह्रो त केही छैन नि त। ल यो कुरा बुझौँ त 27 को एकदम इम्पोर्टेन्ट छ है यो। पहिले त अप्सन पढौँ होइन। सिआत भनेको छ, सिआत भनेको बिउ, सिआत र के हुन्छ सी, सिरुल पुरिदा भने बिउ छर्नु हो नि त। अनि फिरियो भनेको यहाँ 2 नम्बर अप्सन चाहिँ यहाँ रहेछ है, यस्तो रहेछ। सारियो भनेको दाना चारो, सारियो र मगी। अब यसको एक्जाममा पनि फिसतमा राखेको छ दाना चारो, दाना है, सारियोको फिसत के रहेछ मगी। अनि तिनमा फिरियो भन्छ, फिरियो भनेको रासायनिक मल, रासायनिक मल, रासायनिक मललाई के भन्दो रहेछ फिरियो। मोजङ भनेको बिरुवा होइन, बिरुवालाई के भन्यो मोजङ है। ल भनिसकेपछि अब हेरौँ है, थोजिए भनेको जमिनको छिम्यन ताङ, यो भनेको त के हो जमिन होइन त। थोजी छिम्यन अनि त्यसै गरेर ताङ भनेको के रहेछ जमिन है। भनेपछि थोजिए जमिनको सेङसान र्यगुल उत्पादन शक्तिलाई, सेङसान ल्यगुल उत्पादन शक्तिलाई, अथवा हामी नर्मली उर्वरा शक्ति के मलिलोपन भनौँ अझ है, उर्वरा शक्ति भन्न सकियो, नत्र यहाँनिर यो जोडिएको म बुझाइहाल्छु। सेङसानादा भनेको सेङसानादा र छेजो अपको छेजो आधा, यो दुईटाको अर्थ के हो उत्पादन गर्नु होइन त, उत्पादन गर्नु होइन। र्यक आयो भने शक्ति भन्ने हुन्छ कि, छङसिङ न्यक भन्यो भने मानसिक शक्ति होइन त। भनेपछि सेङसान उत्पादन, र्यक भनेको शक्ति, उत्पादन शक्ति अथवा उर्वरा शक्तिलाई नोफिगो उच्च बनाइदिएर सिङमुरे बोडी बिरुवामा सेङजाङुल भनेको यो पनि शक्ति नै हो होइन, वृद्धि भन्छ, वृद्धिमा अथवा वर्ण वृद्धि, वृद्धिमा थोप्की उये सहयोगको लागि, गी उये भनेको को लागि, थोप्ता भनेको के हो सहयोग गर्नु हो नि त, थोप्ता होइन। त्यसै गरेर वन्जो हादा अनि के हुन्छ छिवन हादा, बारम्बार मिनिङ लेखेको हुन्छु ताकि छिटो याद होस् भनेर होइन, रिभिजन हुन्छ, थाहा छ भने, छैन भने लेख्ने। सहयोग गर्नु, थोवा छुदा भन्न पनि मिल्यो, यो थोप्ताबाटै आएको के, सहयोग गर्नु होइन, थोप्ता वन्जो हादा छिवन हादा सहयोग गर्नु। अनि गी उयेको लागि, थोप्की उये सहयोग गर्नको लागि ताङे जमिनमा पुरिनुन छर्किने अथवा छर्ने मुल्ची लिम्निदा पदार्थहरू होइन, के भन्छ पदार्थ, पदार्थ सब्टान्स, सब्टान्स होइन पदार्थ होइन, पदार्थ त्यही होला होइन इङ्ग्लिसमा।
इङ्ग्लिसमा त पदार्थ।
जस एउटा लिक्विड टाइपको त हो नि होइन, लिक्विड टाइपको जस। ल बुझिहालिन्छ पदार्थ भनेपछि। ओहो यही हो है, फेरि यो नै हो नि त, सरी नै एउटा पदार्थ वस्तु भन्दा नि भइगयो नि यो मुलचिललाई है। ल 토지의 जमिनको 생산력을 उत्पादन शक्तिलाई 높이고 उच्च बनाएर 식물의 बोटबिरुवाको 생장을 वृद्धिको लागि भने के बढ्नको लागि 돕기 위하여 सहयोगको लागि 땅의 जमिनमा 뿌리는 छर्किने 물질입니다 पदार्थ हो, रासायनिक मल होइन त, फेरि हो होइन, केमिकल हो नि त होइन। ल भनिसकेपछि एन्सर पक्कै पनि बुझिसक्नुभयो। अर्को अप्सनमा जाउँ। ल यो चाहिँ बुझाउँ त 28 को। त्यस्तो गाह्रो केही पनि छैन, हेर्ने है। 높은 온도를 उच्च तापक्रमलाई चाहिँ खोयरी라고 합니다। खोयल भनेर भनिन्छ अरे के होइन। 높은 온도를 उच्च तापक्रमलाई खोयल खोयल भनेर 합니다 भनिन्छ अरे। किनभने खोको अर्थ नै के हो? उच्च हो नि त। यीबाट खोसोक होइन, खोसोक भनेको के हो? उच्च गति होइन। खोछुङ बनाउने टप फ्लोर होइन, भनेको उच्च तापक्रमलाई खोयल भनेर भनिन्छ अरे के। अनि खोयरेस खोयलबाट अथवा खोयलमा भनेको उच्च तापक्रममा भनेको नि त है, खोयलमा अथवा उच्च टेम्परेचर तापक्रममा, उच्च तापक्रममा 일을 할 때 काम गर्ने बेलामा 뜨거운 तातो, 뜨겁다 भनेको के रहेछ? तातो हुनु, तातो हुनु। तर फेरि थुकप्ता भनौँ भने के भयो? थुकप्ता बाक्लो हुनु के भयो? यतिले झुक्याइदिन्छ एक्जाममा गएर। थुकप्ता बाक्लो हुनु, लुगाहरू बाक्लो हुनु थुकप्ता भयो। यात्ता भनौँ भने पातलो हुनु, फान्दैमाले के भन्छ? यात्ता, यात्ता भनौँ भने पातलो हुनु के होइन। थुकप्ता बाक्लो हुनु, यात्ता पातलो हुनु, फान्दै हुन्छ कि कपडाहरू बाक्लो हुनुमा कहिलेकाहीँ थुकाउन छाम्बा भन्छ होइन, बाक्लो ज्याकेट भन्छ, हो यसरी आउँछ है वाक्यमा। मेन मिनिङहरू पनि बुझ्नु पऱ्यो क्या। अनि थुकाउन के अरे तुगाउन तातो, यल्गिएस धुवाबाट, यल्गी भनेको धुवा, यल्गी र कहिलेकाहीँ के भन्छ यन्गी धुवा, यल्गिएस धुवाबाट सारामे मानिसको मोमुल शरीरलाई है 보호하기 위해 सुरक्षा गर्नको लागि, गी उहिएको लागि 입는 लगाउने 안전복 सुरक्षित कपडाको 종류 중에 प्रकारमध्ये 한 가지입니까 입니다 एउटा प्रकार हो भन्छ कि होइन। फेरि हेर्नु त, 높은 온도를 उच्च तापक्रमलाई 고열이라고 합니다। खोयल भनेर भनिन्छ। 고열에서 일을 할 때 खोयलमा अथवा हाई तापमा चाहिँ काम गर्ने बेलामा 뜨거운 열기에서 तातो जुन धुवाबाट 사람의 मानिसको 몸을 शरीरलाई 보호하기 위해 सुरक्षा गर्नको लागि 입는 लगाइने 안전복 सुरक्षित कपडाको 종류 중에 प्रकारमध्ये 한 가지입니다 एक प्रकार हो अरे। भनेपछि 방지망 대해, 대해 भनेको बारेमा है, अनि फाङजीमाङको बारेमा अरे। फाङजीमाङ भनेको थाहा छ नि, सुरक्षित नेट अथवा सुरक्षित जालीलाई के भन्छ? फाङजीमाङ भन्छ है। सुरक्षित नेट भन्न सक्यो अथवा सुरक्षित जाली। अहिले म चित्र देखाइहाल्छु। सुरक्षित जाली, अग्लो अग्लो बिल्डिङ उदी काम गर्ने बेलामा मुनि नखसियोस् भनेर नेट लगाएको हुन्छ, त्यसलाई फाङजीमाङ भन्छ। फाङजी आधा भनेको रोक्ने, माङ भनेको जाली होइन, रोक्ने जाली अथवा सुरक्षित नेटको थे बारेमा। 안전벨트 सुरक्षित बेल्टको छाग्यङ थे प्रयोगको बारेमा, छाग्यङ भनेको लगाउनु प्रयोग गर्नु है। अनि 안전대 सुरक्षित बेल्टको छाग्यङ थे प्रयोगको बारेमा। 방열복 तातो ताप छेक्ने कपडा, तातो छेक्ने कपडालाई के भन्छ? 방열복। तातो छेक्ने कपडाको थे भनेको बारेमा। भनेपछि एन्सर कति रहेछ? 4 नम्बर। तातो ठाउँमा काम गर्ने बेलामा शरीरलाई बचाइदिने भनेको त तातो ठाउँमा ताप छेक्ने कपडाको नामै के हो? फाङ्यालबोक हो नि त। फाङ्यालबोक थे भन्नु पऱ्यो है। नर्मल छ है, अलिकति यहाँका एक एक मिनिङलाई चाहिँ ख्याल गर्नु पऱ्यो, त्यही त हो। भयो ल, सर र पिक्चर हेरेर जाउँ है। कति टाइम भयो? यो चाहिँ के हो? आन्जन्ती सिट बेल्ट। अहिलेको आन्जन फेल्तीसँग सिमिलर हो क्या यो दुइटा। ए देखिन्छ नि हैन। यो चाहिँ के हो? आन्जन्ती। यसलाई के भन्नु पर्यो? आन्जन्ती अथवा आन्जन फेल्थु, आन्जन्ती अथवा आन्जन फेल्थु पनि भन्न सकियो। सुरक्षित बेल्ट अथवा सिट बेल्ट भनौँ है। अझ आन्जन फेल्थु सिट बेल्ट। गाडी हुँदी हेर्नु त यहाँनिर यसरी लगाइरहेछ नि हैन, गाडी अथवा प्लेन हुँदी लगाउने बेल्टलाई आन्जन्ती अथवा आन्जन फेल्थु भन्छ। यो लगाउनु चाहिँ के भयो? मेदा, थाहा छ नि हैन, नर्मल त हो, सिट बेल्ट। यो चाहिँ आन्जन्ते भयो क्या, यो दुई हेर्नु त, यो चाहिँ के हो? आन्जन्ते। यो चाहिँ बिल्डिङ हुँदी काम गर्दाखेरि लगाउने हैन। अब बन्जी जम्प गर्ने अर्कै हुन्छ, आन्जन खुने सिक हैन, फेल्थु सिक भनेर पढ्नुभयो नि। तर हामी बन्जी जम्पको बारेमा त किन पढ्नु पर्यो, काम गर्न जाने हो हैन। भनेपछि यो चाहिँ के भयो? आन्जन्ते। यो पनि सिट बेल्ट सुरक्षित पेटी नै भनौँ हैन, सुरक्षित पेटी बिल्डिङ हुँदी काम गर्दा लगाउने, सुरक्षित भएछ सुरक्षित पेटी। पिक्चर अलिकति ध्यान दिएर हेर्ने हैन, झट्ट आएको बेला अलिकति अप्ठ्यारो होला छुट्याउन हैन, गर्नु पर्यो एक एक कुरा है। आन्जन्ते सुरक्षित पेटी भयो। ल यो चाहिँ के हो? फाङ्याल भोग। कोरोना आउँदा नि यस्तै यस्तै टाइपको हुन्छ नि, तर यो चाहिँ अलिकति स्ट्रङ छ के हैन। फाङ्याल भोग तातो छेक्ने कपडा, अघि एन्सर आएको थिएन हाम्रो। फाङ्यल बोक तातो छेक्ने कपडा, तातो छेक्ने कपडा। हेर्नुहोस् त पिक्चर, फाङ्यल बोक भन्नु पर्यो है, तातो छेक्ने कपडा भन्ने भयो। ल अब एउटा औ चाहिँ हेर्न भइन्छ होला। ल लास्ट एउटा औ गरिदिउँ न त है, भुल्ने परिहाल्छ कि तपाईँहरूलाई। ल सजिलो रहेछ त। ल ए हेरिदिउँ न। हानबोक भनेको कोरियाको परम्परागत पोसाक, छङबोक भनेको जित, विजय भन्छ नि होइन, जितलाई के भन्दो रहेछ? छङबोक। फेरि यहाँ कपडा भन्ने जस्तो जान्छ होइन है। अनि साङबोक क्रियापुत्रीले लगाउने पोसाकलाई के भन्यो? साङबोक भन्यो। अनि याङबोक भनेको कोट प्यान्ट, फर्मल कपडा, कोट प्यान्ट भनौँ अथवा जे भन्यो भने भयो, कोट प्यान्ट। हाङ्गुगिने कोरियनको खोयुहान, खोयुहान भनेको मौलिक, खोयुहान। अब मिनिङ पढ्नको लागि छन्थोङ पनि लगाउन मिल्छ, छन्थोङ अथवा छन्थोङ जगिन। परम्परागत भनेको के हो? मौलिक हो नि त हैन, परम्परागत अथवा मौलिक भन्न सक्नुभयो है, एउटै कुरा त हो। छन्थोङ मौलिक भनेको के हो? परम्परागत हो। कहिलेकाहीँ छन्थोङ आउँछ, कहिलेकाहीँ छन्थोङ जगिन आउँछ, कहिलेकाहीँ के आयो खोयु, कहिलेकाहीँ खोयुहान आउँछ कि, मौलिक अथवा परम्परागत है। परम्परागत उइबोक भनेको पनि के हो? कपडा होइन त, ओत, ओत काम हैन, हङखप, उइरिउ त छुटाउनै भएन, उइरिउ हैन, अझ हुन्छ। ल यति याद गर्ने। कपडा थुकी विशेष गरी छोसन सिधे ए, छोसन राजाको सिधे भनेको पालामा अथवा छोसन राजाको वंशमा इप्ता लगाउनु, भिएसटी प्लस दन भनेको एक हो, बारम्बार गरेको कुरामा चाहिँ दन लाग्छ के, एक हो। अनि इप्ता लगाउनु इप्तन लगाइएको ह्यङसिगे फर्मेट, फर्मेट अथवा पद्धतिको ओत कपडा। ह्यन्जे आजभोलि चाहिँ फ्यङसाङ बोगुरो, फ्यङसाङ भनेको सामान्य, फोक भनेको कपडा, सामान्य कपडाको रूपमा इम्नुन लगाउने ख्यङुनुन अवस्था चाहिँ फल्लो अपको खासै नभएर सुरु प्राय म्यङजल्ते चाडपर्वको बेलामा इप्सुनिता लगाइन्छ अरे। भनेपछि यो के हो? हानबोक भनेको कोरियाको परम्परागत पोसाक भनिसकेपछि यहाँ परम्परागत मिनिङ आएन त हैन। छङबोक जित भइहाल्यो, साङबोक क्रियापुत्रीले लगाउने पोसाक, याङबोक कोट प्यान्ट। ल हाङ्गुगिने कोरियनको खोयोहान मौलिक उइबोक कपडा थुकी विशेष गरी छोसन सिधे छोसन राजाको पालामा इप्तन लगाइएको ह्यङसिगे फर्मेटको ओत कपडा। ह्यन्जेनुन आजभोलि चाहिँ ह्यङसाङबोक्रो सामान्य कपडाको रूपमा इम्नुन ख्याङ्गुगा फल्लो अपको लगाउने जुन अवस्था चाहिँ खासै नभएर छुरो प्राय म्यङजल ते इप्सुम्निदा। म्यङजलको बेलामा, चाडपर्वको बेलामा लगाइन्छ है। ल, आज यति नै गरौँ। ल, भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नु होला है। हस्, 감사합니다.